यहाँहरू सबैलाई नमस्कार। म दुर्गा माइला। आज कक्षा 7 मा रहेको आमा शीर्षक कवितालाई म उठाउन चाहन्छु। कविता लेख्नु भएको छ कृष्ण प्रसाद भट्टराईले। यो कवितालाई म वाचन गर्न चाहन्छु। झिकेर मुटुको टुक्रा आँखाभित्र हटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा। कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्। राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालो सुतोस् भनी आमा हातले थुमथुम्याउँछिन्। नानी उठ्छ भनी राति अल्प अल्प निदा हुने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। नानीकै साथमा खेल्छिन्, काख काखै नचाउँछिन्। आमाले नै विविधताको सृष्टिलाई बचाउँछिन्। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृ वात्सल्य रितिन्न जस्तै दुःख भए पनि, बचरा गुड छोडेर टाढा टाढा गए पनि। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि। तैपनि हुन्छ यो सारा आमाका निम्ति गौरव, आमा निस्वार्थ देवी हुन् कसरी नभन्नु अब। जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान्। धरतीमै छ सबै चिज खोज मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। धरतीमै छ सबै चिज खोज मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। हस्त धन्यवाद।